अब रवि दाई एकदम निर्दोष हुनुहुन्छ। एडिट गरेर बनाएको भिडियो थियो, सबैलाई थाहा छ, हामी जस्ता आम नागरिकलाई पनि थाहा छ। यो सरकार के भएको, यो फसाउनै खोजिएको भन्ने मान्छेले बुझेका छन् त। त्यही भएर हामी रवि लामिछानेले हाम्रो चेलीबेटीदेखि लिएर सम्पूर्णलाई बचाएका छन् र उनीहरूलाई फसाउनको लागि यति जालझेल गरिएका छ कि त्यसको लागि हामी मर्न सुद्धा तयार छौँ। मर्न जे गर्नलाई नि रविको दाईको लागि हामी जे पनि गर्न तयार छौँ।
एउटा जनताको एउटा नयाँ नौलो मान्छे एकजना हाम्रो रवि भाइ छ, उसले धेरै देशको लागि काम गरेछ होइन, धेरै काम गरेको छ। हामी कुनै पैसाको लागि आएको होइन, हामी सत्यको लागि आएको हो, हामी जितेरै छोड्छौँ।
यसरी ती रवि दाईलाई त्यो जुन त्यो केसमा त्यो थुन्नै नपर्ने केसमा जुन चाहिँ न्युज 24को अफिसमा गएर त्यो कार्यक्रम एकछिन चलाउनुभन्दा अगाडि जुन उहाँलाई लगिने काम भइयो, उहाँले यति आधी घन्टा एक घन्टा मात्र उहाँलाई केही बोल्न दिएको भए उहाँले सायद केही आफ्नो बारेमा राख्न पनि सक्नुहुन्थ्यो। उहाँको सबै कुराहरू लिएर चाहिँ उहाँलाई जसरी त्यो चितवनको हिरासतमा राखेको छ, हामी त्यसको त्यो घोर विरोध गर्छौँ।
रविलाई चाहिँ न्याय दिनुपर्छ। अब भोलिबाट चाहिँ रविलाई चाहिँ न्याय यदि गरेन भने पर्सिदेखिबाट चाहिँ हाम्रो योभन्दा चाहिँ चर्कारू रूपले चाहिँ हामी आन्दोलन घोषित गर्दैछौँ।
उहाँलाई अब अहिले कटघरमा राख्नु भएको छ होइन, अनि अब उहाँको छानबिन मजाले होस् है, म चाहिँ त्यही भन्न चाहन्छु होइन। उहाँ चाहिँ जति सक्दो मलाई 100% लाग्छ उहाँ चाहिँ निर्दोषै हुनुहुन्छ।
नेपाल आमाको सच्चा सपुत रवि, जसले आवाजविहीनहरूको आवाज बोलेर भ्रष्टाचारीहरूको पर्दाफास गरेका थिए, कुवेत अरब कन्ट्रीबाट चाहिँ नि नेपाली चेलीहरूको रुवाई सुनेर उनीहरूलाई कतिलाई उद्धार गरेका थिए। रविले साँच्चीको कुरा बोल्यो भनेर रविको मुख बन्द गरेर कति भ्रष्टाचारीहरूले सबुत बिना यदि सक्छ भने यो सरकारलाई म चुनौती दिन्छु, साँच्चीकै इन्भेस्टिगेसन गर्ने हो भने पहिला कंगारू होटेलबाट गर।